विन्टर सिजनमा चाहिँ भनेको अलिक महँगी भएको। त्यस्तै गरेर यो भयो तपाईँको खानपानमा प्रयोग हुने सामग्रीहरूको मैले रुम रेन्ट चाहिँ भनेको तपाईँले Poland. Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको पोल्यान्डमा एक महिनामा खान कति खर्च लाग्छ, रुम भाडा कति लाग्छ अनि टोटल खर्च कति लाग्छ त, एक महिनामा कति पैसाले चाहिँ हामीलाई खान बस्न पुग्छ त, त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। सामान्यतः पोल्यान्डमा भनेको चाहिँ खाना खर्च कति लाग्छ, रुम भाडा कति लाग्छ, त्यो ठाउँ अनुसार र मान्छे अनुसार पनि फरक फरक हुन सक्छ। जस्तै पोल्यान्डमा यदि तपाईँ समूहमा अथवा दुई या दुई भन्दा बढी मानिसहरूसँग मिलेर खाना खानुहुन्छ भने त्यही अनुसारको खर्च आउन सक्छ। अनि त्यस्तै तपाईँ एक्लै खाना खानुहुन्छ भने त्यही अनुसारको एक महिनामा त्यही अनुसारको खर्च आउन सक्छ। अनि त्यस्तै तपाईँ कुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ त्यो ठाउँ अनुसार पनि रुम भाडा अलिकति फरक फरक हुन सक्छ। यदि तपाईँ अल्कोहल सेवन गर्नु हुँदैन भने, चुरोट खानु हुँदैन भने पोल्यान्डमा चाहिँ भनेको चुरोटको दाम अलिक बढी नै हुन्छ। यहाँनिर भनेको 8-10 जुलोटीदेखि 16-17 जुलोटीसम्म प्याकेटको चुरोट पर्छ। यदि चुरोट, खैनी, अल्कोहल सेवन गर्नु हुँदैन भने तपाईँको त्यही अनुसारको मन्थली खर्च हुन जान्छ। ठ्याक्कै एक्ज्याक्टली यति पैसाले चाहिँ खान पुग्छ भनेर भन्न गाह्रो हुन्छ, किनकि कसैले अलिकति बढी खाना खानुहुन्छ अनि अलिकति त्यही अनुसारको खाना खानुहुन्छ भने त्यही अनुसारको महिनाको खर्च आउँछ भने, कसैले ठिक्क ब्यालेन्स मिलाएर रुटिन मिलाएर खानुहुन्छ भने त्यही अनुसारको महिनाको खर्च आउन जान्छ। अब तपाईँहरूलाई यहाँनिर भनेको 1 केजी चामललाई चाहिँ भनेको यहाँनिर 3 जुलोटी, 3.5 जुलोटी, 4 जुलोटी, प्रायःजसो 4 जुलोटीसम्म 1 केजी चामललाई पर्छ। पोल्यान्डमा चाहिँ भनेको चामल यस्तो केजीको, 1 केजीको चामल यस्तो किसिमको चामल हुन्छ। यहाँनिर बोरामा प्रायःजसो चामल पाइँदैन। यदि नेपाली मार्केट, इन्डियन मार्केट कतै ठुल्ठुलो सिटीमा हुन्छ, त्यस्तो सिटीमा भने 5 केजी, 10 केजी, 25 केजीको बोराको चामल पनि पाइन्छ। तर यहाँनिरको पोल्यान्डको लोकल मार्केटमा भने चाहिँ यस्तै 1 केजीका प्याकेटहरू मात्र प्रायःजसो पाइन्छ। अब यो चामललाई भन्नुहुन्छ भने 3.99 जुलोटी, यानि कि लगभग 4 जुलोटी भनौँ न, 4 जुलोटी पर्छ। कुनै कुनै बेला सेल लागेको बेला थोरै घट्छ पनि, तर प्रायःजसो 4 जुलोटी भनौँ न, 3.99 पर्छ 1 केजी चामललाई। अब तपाईँ महिनामा कति केजी चामल खानुहुन्छ त्यही अनुसार तपाईँको चामलमा खर्च हुने हो। त्यस्तै गरेर चामल पर केजी 3 देखि 4 जुलोटी पर्छ भने तेल भनेको चाहिँ लिटरको 6.5 जुलोटीदेखि 9 जुलोटीसम्म पर्न जान्छ। कुनै बेला सेल लागेको बेला 6.5 जुलोटी हुन्छ, यसो 7 जुलोटी, 8 जुलोटी, 9 जुलोटी, त्यही पनि तेलको गुणस्तर हेरेर हुन्छ नि। कुनै ब्रान्डको तेल 6.5 जुलोटी, कुनैको 7 जुलोटी, कुनैको 8 जुलोटी, फरक फरक हुन्छ। यस्तै 6-7 जुलोटी 1 लिटर तेललाई पर्न जान्छ। अनि त्यस्तै गरेर यहाँनिर भनेको चाहिँ पोल्यान्डमा प्रायःजसो सुँगुरको मासु र कुखुराको मासु धेरै प्रयोगमा आउने रहेछ। यहाँनिर को मार्केट हुँदै भनेको सुँगुरको र कुखुराको बढी खान्छन्। त्यसले गर्दा यहाँनिर चाहिँ कुखुराको मासु भनेको चाहिँ केजीमा अब त्यस्तै 15 जुलोटी, 16 जुलोटी, त्यो पनि कुखुराको कुन पार्ट हो, लेग पिस कुनै बेला सेल लागेको बेला 5 जुलोटीसम्म पनि पाइन्छ, सेल नलाग्दा 8-10 जुलोटी पनि पर्छ। यदि होल कुखुरा किन्नुहुन्छ भने चाहिँ 14 जुलोटीदेखि 18 जुलोटी, 15 जुलोटी पर्छ। घटबढ अलिकति भइरहेको हुन्छ। एभरेजमा 15 जुलोटी राखौँ त्यसलाई कुखुराको मासु पर केजी। अनि त्यस्तै गरेर कुखुराको लेग पिस चाहिँ भन्नुहुन्छ भने त्यस्तै 5 जुलोटी, 6 जुलोटी, 7 जुलोटी, सेल लाग्दा 5 जुलोटी, नलाग्दा 7-8 जुलोटीसम्म पर्न जान्छ। अनि त्यस्तै गरेर भन्नुहुन्छ भने यहाँनिर हामीले खाने नेपाली रातो प्याज, यहाँनिर चाहिँ अर्को सेतो प्याज बढी युज गर्ने गर्छन्, तर अब हामीले नेपालमाको जस्तै रातो प्याजको चाहिँ भनेको चाहिँ यहाँनिर केजीको सिजनमा भनेको 5 जुलोटी 6 जुलोटी पर्न जान्छ। अब यो जाडो विन्टर सिजनमा चाहिँ भनेको अलिक महँगी भएको हुन्छ, 8 जुलोटी, 7 जुलोटी, 10 जुलोटी, 12 जुलोटीसम्म भएको हुन्छ। सिजनमा चाहिँ भनेको 5 जुलोटी 6 जुलोटीमा पनि 1 केजी प्याज पाइन्छ, हामीले नेपालमा खाने रातो प्याज। त्यस्तै गरेर त्यो सेतो प्याज भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ सिजनमा 2 जुलोटी 3 जुलोटीमा 1 केजी प्याज पाइन्छ। अनि त्यस्तै गरेर पोल्यान्डमा टमाटर चाहिँ भनेको गुणस्तर हेरेर क्याटेगोरी, अब तपाईँले लोकल क्याटेगोरीको अलिक धेरै पाकेको त्यस्तो खालको चाहिँ अब यो जाडो सिजनमा चाहिँ भनेको महँगो भएको हुन्छ। गर्मी सिजनमा भनेको 2 जुलोटी 2.5 जुलोटीदेखि लिएर 8 जुलोटी 9 जुलोटीसम्म पर्न जान्छ। सिजनमा चाहिँ 4 जुलोटी सम्ममा पाइन्छ। र अब यो जाडो सिजनमा भने चाहिँ 9 जुलोटी 10 जुलोटी 11 जुलोटी टमाटरको गुणस्तर हेरेर त्यही अनुसारको पर्न जान्छ। अनि त्यस्तै गरेर दुध भनेको यस्तो कार्टुनकोमा अथवा बोतलको दुधलाई भनेको चाहिँ 3.5 जुलोटीदेखि लिएर 4 जुलोटीसम्म पर्न जान्छ। 1 लिटर दुधलाई 3.5 जुलोटीदेखि 4 जुलोटीसम्म पर्छ। त्यस्तै गरेर सुँगुरको मासु, यहाँनिर चाहिँ सुँगुरको मासु चाहिँ भनेको यस्तो पार्ट हेरेर, कुनै यस्तो माथि ढाडको पार्ट, तिघ्राको पार्ट, फिलाको पार्ट हेरी हेरी मासुको कुन भागको मासु त्यो भागको मासु फरक फरक प्राइस हुन्छ। यहाँनिर चाहिँ भनेको कुन पार्टको मासुको कति प्राइस, कुन पार्टको मासुको कति प्राइस भन्ने कुरा फरक फरक रहेको हुन्छ। त्यसले गर्दा यस्तै ढाडको मासु भन्नुहुन्छ भने र अनि यस्तो कोखाको मासुहरू सुँगुरको मासु भन्नुहुन्छ भने चाहिँ यहाँनिर 10 जुलोटीदेखि 14 जुलोटी, 15 जुलोटी, 16 जुलोटी देखि 18 जुलोटीसम्म पर्न जान्छ। अनि त्यस्तै गरेर यहाँनिर चिनी भनेको चाहिँ 3.5 जुलोटी, एक केजी प्याकेटको चिनी हुन्छ, त्यसलाई चाहिँ 3.5 जुलोटी पर्छ। अब अहिले नेपालको 1 जुलोटी बराबर 33 रुपियाँ यस्तै 35 पैसा जस्तो छ। यो नेपालको पैसा पनि अलिकति रेट घटबड भएको हुन्छ, एभरेजमा 33 भनौँ, 1 जुलोटी बराबर 33 भनौँ न अहिले। यदि बियर खानुहुन्छ भने चाहिँ बियर चाहिँ यहाँनिर 2.85देखि त्यो 500 एमएलको सानो can beer 2.50देखि लिएर 3 जुलोटी, 3.5 जुलोटी, अनि त्यस्तै अर्को ब्रान्डको भने 4 जुलोटी, 5 जुलोटी, यस्तो ब्रान्ड अनुसारको फरक फरक प्राइस र एउटा can beer आउँछ भनौँ न, 3 जुलोटीमा एक can beer आउँछ। भोड्काको चाहिँ 23 जुलोटी, 24 जुलोटीदेखि उता माथिसम्म 100, 200, 150 जुलोटीसम्म पर्छ। तर 24-25 जुलोटीमा पनि 500 एमएलको भोड्का आउँछ भनौँ न। थोप्पा खानुहुन्छ भने चाहिँ तपाईँ यहाँनिर थोप्पाको चाहिँ 2.50, 2.5 जुलोटीमा एक प्याकेट थोप्पा आउँछ। त्यस्तै गरेर तपाईँ अब मोबाइल खर्च भन्नुपर्दा चाहिँ पोल्यान्डमा अब तपाईँसँग वाइफाई छैन, यदि वाइफाई युज गर्नु भने यहाँनिर तपाईँले 25 जुलोटीको एक महिनामा प्याक लिन सक्नुहुन्छ, 30 जिबी। अनि त्यस्तै गरेर 25 जुलोटीमा 50 जिबीसम्म लिन सक्नुहुन्छ, एक महिनासम्म तपाईँको इन्टरनेट चल्छ त्यो। भने चाहिँ मोबाइलमा खर्च यस्तै 25-30 जुलोटी खर्च हुन जान्छ तपाईँको, यदि तपाईँसँग वाइफाई नेट इन्टरनेट छैन भने मोबाइलबाट चलाउँदाखेरि। अनि त्यस्तै गरेर आलु भनेको चाहिँ यहाँनिर सिजनमा भनेको चाहिँ तपाईँ लगभग 1.80, लगभग 2 जुलोटीदेखि, आलुको पनि क्याटेगोरी हुन्छ, 2 जुलोटीदेखि लिएर तपाईँ 4 जुलोटी, 5 जुलोटी, 6 जुलोटीसम्म पर केजी आलु प्राप्त गर्न सक्नुहुन्छ। अब यस्तो जाडो विन्टरको बेला चाहिँ अलिकति बढी भएको हुन्छ, तर सिजनमा चाहिँ त्यस्तै 2 जुलोटीदेखि 3 जुलोटी, 4 जुलोटी हेरी हेरी तपाईँले आलु 1 केजी पाउन सक्नुहुन्छ।
अनि त्यस्तै गरेर लसुन चाहिँ यो ठाउँमा लसुन र अदुवा भनेको चाहिँ अलिकति बढी महँगै छ पोल्यान्डमा। लसुन सिजनमा यत्रो यत्रो सानो दानोलाई तपाईँ 1 जुलोटी, अलिकति ठुलोलाई 2 जुलोटी, अलिकति ठुलोलाई 3 जुलोटी, एउटा लसुनको दानालाई एभरेजमा भनौँ 2 जुलोटी जति पर्न जान्छ। लसुन र अदुवा चाहिँ यो ठाउँमा अलिकति बढी महँगो रहेको छ। त्यस्तै गरेर यो भयो तपाईँको खानपानमा प्रयोग हुने सामग्रीहरूको मैले प्राइजहरू सुनाएँ तपाईँहरूलाई। अब तपाईँ त्यसमा तपाईँ कति युज गर्नुहुन्छ, कति मात्रा खानुहुन्छ, त्यसमा डिपेन्ड गर्न जान्छ खर्च कति आउने भन्ने कुरा चाहिँ, तपाईँको एक महिनामा कति खर्च आउने भन्ने कुरा चाहिँ ती खाद्य पदार्थहरू कति युज गर्नुहुन्छ त्यसमा भर पर्छ। अब तपाईँ त्यस्तै गरेर बनाना खानुहुन्छ भने तपाईँलाई 1 जुलोटीदेखि 1.5 जुलोटीसम्म एउटा कोसो बनानालाई पर्छ। अनि तपाईँ यस्तै खालको जुस खानुहुन्छ भने चाहिँ यस्तो जुसलाई 3.5 जुलोटीसम्म पर्छ। यो चाहिँ भनेको 1 लिटर जुसलाई 3.5 जुलोटी 4 जुलोटीसम्म पर्छ। यसको ब्रान्ड हेरेर 4 जुलोटी 5 जुलोटीसम्म पर्छ। पोल्यान्डमा भनेको चाहिँ यहाँनिर भनेको सिजन अनुसार कुनै कुनै वस्तुको मूल्य थोरै बढेको पनि हुन्छ र त्यस्तै सिजन अनुसार कुनै कुनै वस्तुको मूल्य घटेको पनि हुन्छ। जस्तै अब गर्मी महिनामा आलुको मूल्य आलुको सिजनमा अलिकति घट्छ भने अब यो विन्टर समयमा चाहिँ भनेको अलिकति बढेको हुन्छ। अब कुरा गरौँ पोल्यान्डमा रुम रेन्ट। रुम रेन्ट चाहिँ भनेको तपाईँले पोल्यान्डमा भनेको चाहिँ कुन ठाउँमा बसोबास गर्नुहुन्छ, यदि सिटी एरियामा हो भने त्यही अनुसारको मूल्य हुन्छ, यदि नगरपालिका जस्तो ठाउँमा अलिक सानो ठाउँमा बस्नुहुन्छ भने त्यही अनुसारको मूल्य रहेको हुन्छ। अब भनौँ यदि सामान्य ठाउँ रहेको छ भने तपाईँले दुईवटा रुम एउटा किचन बाथरुम भएको फ्ल्याट लिनुभयो भने त्यहाँनिर 2000 जुलोटीसम्म पर्न जान्छ, महिनाको 2000 जुलोटी। अनि त्यस्तै गरेर यदि तपाईँ एजेन्सी मार्फत कुनै कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँले रुम रेन्ट भनेको चाहिँ कुनै एजेन्सीले तपाईँको महिनाको 350 जुलोटी, 350 जुलोटीदेखि 500 जुलोटी, अनि कुनै कुनै एजेन्सीले 700 800 जुलोटीसम्म तपाईँको एक महिनाको सेलरीबाट काट्ने गर्छन्। एभरेजमा भनौँ धेरै जसो प्रायः जसो चाहिँ 350 जुलोटी एक महिनामा एजेन्सीले तपाईँको रुम भाडा काट्छ। अनि अब तपाईँ आफै रुम भाडा लिएर बस्नुहुन्छ भने कुनै ठाउँमा तपाईँ 1000 जुलोटी पनि तिर्नुपर्ने हुन्छ, कुनै ठाउँमा 600 जुलोटी पनि पर्छ। तर म बसेको यो रुम चाहिँ भनेको म चाहिँ भनेको महिनाको 1000 जुलोटी पे गर्ने गर्छु। रुममा चाहिँ भनेको म एक्लै बस्ने गर्छु र महिनाको 1000 जुलोटी पर्छ यो मेरो रुमको चाहिँ। अब टोटल हिसाब गर्दाखेरि भनेको चाहिँ तपाईँको एभरेजमा रुम भाडा यदि तपाईँ आफै लिएर बस्नुहुन्छ भने 600 देखि 1000 जुलोटी, अथवा साथीभाइ मिलेर एउटा अपार्टमेन्ट लिनुहुन्छ भने धेरैजना मिलेर एउटा रुममा दुई चारजना बस्नुहुन्छ भने भागमा 400 300 जुलोटीदेखि 500 जुलोटीसम्म पर्न जान्छ। डिपेन्ड गर्छ तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, कतिजना बस्नुहुन्छ, रुम भाडा पनि त्यसमै भर पर्छ। त्यसैले एक्ज्याक्टली रुम भाडा यति नै भनेर चाहिँ भन्न गाह्रो हुन्छ। एभरेजमा राखौँ, तपाईँ एजेन्सी मार्फत काम गर्नुहुन्छ, रुम भाडा 500 छुट्याउँ। मैले तपाईँहरूलाई दैनिक प्रयोग हुने खाद्यान्न वस्तुहरूको मूल्य त भने, अब तपाईँले यदि एक्लै खानुहुन्छ भने तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ एक महिनामा कति जतिले तपाईँलाई खान पुग्छ भनेर, अनि रुम भाडा कति लाग्छ भनेर आफै अनुमान गर्न सक्नुहुन्छ। सामान्यतया तपाईँ एक्लै खानुहुन्छ भने त्यस्तै हप्ताको तपाईँलाई लाग्छ 70 80, 70 जुलोटीदेखि 80 90, 70देखि 90 जुलोटीको हाराहारमा तपाईँले एक हप्तामा खानुहुन्छ। त्यस्तै गरेर महिनामा चाहिँ अब भनेको 4 हप्ता भयो, तपाईँले त्यसैलाई मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै हिसाब आउँछ। लगभग भनौँ एक्लै खानुहुन्छ भने 400देखि 500 जुलोटीसम्म तपाईँको एक महिनाको खाना खर्च आउँछ। खाना खर्च भनौँ एक महिनामा तपाईको 400 देखि 500 जुलोटीसम्म लाग्छ एक्लै खानुहुन्छ भने। यदि तपाई दुईजना अथवा तीनजना, चारजना, दुईजना वा त्योभन्दा बढी मिलेर खानुहुन्छ भने चाहिँ तपाईको 300 जुलोटीदेखि 400 जुलोटीसम्ममा खान पुग्छ। खाना सबै खर्च गरेर तपाईको खाना फोन खर्च त्यतिमा हुन्छ। अब रुम भाडा जोड्नु भयो भने तपाईको त्यस्तै 350 जुलोटी छ भने रुम भाडा खाना खर्च 400 जुलोटी नै राख्थ्यौँ। खाना साथीहरूसँग खानुहुन्छ भने त 300 जुलोटीले पनि पुग्छ। लगभग 800-900 जुलोटी भनौँ, 800-900 जुलोटी चाहिँ यदि साथीहरूसँग अनि रुम भाडा काट्दा काट्दा तपाईँको 800 देखि 1000 जुलोटीसम्म खर्च हुन सक्छ। मिनिमम 800 जुलोटीले चाहिँ तपाईँलाई हुन्छ। यदि तपाईँको रुम भाडा 500 जुलोटी छ भने तपाईँ त्यसमा प्लस 3 गर्नु, 800 जुलोटी हुन जान्छ। यो मैले भनेअनुसारको तपाईँहरूले खर्च गर्नुभयो भने। यदि तपाईँ धेरै अल्कोहल पिउनुहुन्छ, चुरोट खानुहुन्छ, खैनी खानुहुन्छ भने त्यही अनुसारको तपाईँको महिनाको खर्च आउने हो। अब खाना 400-500 जुलोटी, रुम भाडा 1000 गर्दाखेरि मेरो चाहिँ महिनाको खर्च भनेको 15 देखि 1600 जुलोटीसम्म पर्न जान्छ। यदि मेरो कुरा गर्दा चाहिँ म चाहिँ भनेको रुम भाडा 1000 तिर्छु अनि खाना भनेको 500 जुलोटी गर्दाखेरि कुनै बेला अलिकति बढी खाइयो भने 600 जुलोटीसम्म जान्छ, कुनै बेला 650 जुलोटीसम्म जान्छ भने कुनै बेला 450देखि 500, 600, एभरेजमा भनौँ 500 र रुम भाडा 1000 गर्दाखेरि 1500 जुलोटी खर्च हुन्छ मेरो चाहिँ कुरा गर्दाखेरि। म भनेको चाहिँ अब त्यस्तो चुरोट खैनी प्रायः खान्न, यसो सम टाइम भनेको बियर खाने हो, त्यही सहित जोडेर चाहिँ मेरो त्यति खर्च आउँछ। एभरेजमा तपाईँहरूको पनि हिसाब गर्दाखेरि त्यस्तै एक्लै नै खानुहुन्छ भने त्यही हो 400-500 जुलोटी, अनि रुम भाडा चाहिँ तपाईँको अब कुन ठाउँमा बस्नुहुन्छ त्यही अनुसारको प्लस गर्नुहोस्, तपाईँको हिसाब निक्लिनेछ है त। भन्दै यो सानो जानकारीमूलक भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला भन्दै आजलाई यो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु। हस्त, बाई बाई।